ल। ओ आयो।
सर्ट त निकै राम्रो थियो तर स्टम्प मात्र बाधक बन्यो।
है पूजा पूजा घरको
अनुहार न दनुहार।
चटक होइन। अरू नायिका दिदीहरू आएनन् बरु यार।
न एक्टिङ गर्न आउँछ, न थोत्रो, न गतिलो छ, न हाइट छ, न फिगर छ, कसरी?
र यो पहिलो ओभरको समाप्तिमा स्कोर पुगेको छ
गरायो त्यो भैयाहरू त मेकअप गरिन्छ नि, अनुहार देखिन्छ होला।
6 रन बिना कुनै।
काले दाईको बलिङको पावर,
नाइस यार।
बल निकै राम्रो थियो, अलिकति लाइनभन्दा बाहिर मात्रै गयो, केही छैन।
हाँसिरहनु भएको छ काले दाई। यो हाँसो हस्तिमाजीको कारण पनि हुनसक्छ।
यो लेग साइडमा सर्ट र रन आउनेछ अब। रन पनि गतिलो आउनेछ, 4 रन।
चौका, दिलीप पोखराजी चौका लिन सफल हुनुभएको छ।
चौका। एउटा मान्छेले कतिपटक बलिङ गर्न पाउँछ?
जति सक्छ त्यति गर्छ। एक ओभरमा 6 बल,
एक ओभर भने चाहिँ कति हो?
एक ओभर भने 6 बल। जति पनि चेसमा
गइला गइला। छक्का, चौका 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 स्योर।
चौका,
को हो यस्तो हान्ने? डबल चौका हान्नु त
दिलीप चौका लिनका लागि, चौका मार्नका लागि एकपछि अर्को गर्दै सफल हुनुभएको छ।
चौका को हो हान्ने डबल?
बलिङमा
पक्का पक्का
र यो अर्को वाइड, सायद काले दाईको बलिङबाट राते काइला त्यति खुसी हुनुभएको छैन।
आउट गर्दै यार। को आउट भएको?
आउट
त्यहाँ लाग्यो नि स्ट्यान्डमा
कहाँ विकेटमा? कहाँ लाग्छ विकेटमा?
लागेन,
लाग्यो भए ढल्दैन थियो।
ठक्क गरे अब त छोपिहाल्यो।
दिलीप पोखराको अर्को एउटा सिङ्गल र रन बढ्दै पुगिसकेको छ अब 19 रन। र ओभरको पनि समाप्ति भएको छ। दुई ओभरको समाप्तिमा स्कोर पुगेको छ 19। र यो पहिलो विकेट एलबिडब्लुको कल थियो र
र माउचे गुरुङजी बडो मजाले नाचिरहनु भएको छ। यो पहिलो विकेट लिनमा सफल हुनुभएको छ।
को आउट भयो?
त्यो अघि चौका हानेको।
टिम बी निकै दङ्ग, निकै खुसी, किनकि टिम ए को विकेट उहाँहरूले पहिलो लिइसक्नु भएको छ। आफ्नो
थिएन नि, थियो र?
अर्को एउटा अपिल त थियो तर अम्पायरले कुनै सहमति देखाउनु भएन। लेग बाईको स्वरूप अर्को एक रन थपिएको छ टिम ग्रिनको टोलीमा। टिम ग्रिनको स्कोर 22 रन पुगिसकेको छ एक विकेटको क्षतिमा। यो कट गर्ने प्रयास तर सर्ट पनि कट्टा नै भयो, रन आउन सकेन। अर्को एउटा कल एलबिडब्ल्यूको लागि, तर नट आउटको इसारा अम्पायरबाट, त्यति खुसी हुनुहुन्न बलर। र ओभरको पनि समाप्ति भएको छ र 3 ओभरको समाप्तिमा स्कोर पुगेको छ 22 रन एक विकेटको नोक्सानीमा। निकै राम्रो बल, कुनै पनि रन आउन सकेन।
हाम्रो समाचार पत्रको कुन बुन्ट्या होला?
तिमी
म समाचार पत्रबाट आएन यहाँ।
भिजन नेपालबाट
यस यहाँ समाचार पत्रको के सवालै छैन यहाँ, म ड्युटीमै छैन समाचार पत्रको, होइन?
लौ न लौ, किन ढल्या त्यसो के
निकै राम्रो स्टप त्यहाँ वीरेन्द्र हमालबाट।
म चाहिँ खेल्नुपर्ने क्या त्यो पनि। मैले सानो कलाकार त हो नि त यार, होइन? कलाकारी भन्नलाई चाहिँ के के गर्नुपर्छ भने यार?
कुमार कटेल जिग्री बोरोको सङ्घर्ष क्रिजमा जारी छ।
खेल्नु भयो, सङ्गत हुनु पर्यो, यिनीहरूको लिङ्कअप हुनु पर्यो।
निश्चल बुढाथोकी फेरि पनि, निश्चल बस्ने माफ गर्नुहोला, फेरि पनि बलिङका लागि तयार हुनुहुन्छ।
जिगरीले किन हान्न सकिरहेको छैन?
खेल्न आयो पो खान्छ त,
मान्छे पागल यार, लिखुरेसम्म हेर्नु प्याम प्याम हान्नु न फ्रिडम तरिका।
बल रिड गर्न सक्नु पर्यो नि ब्रो।
सानो छ नि मान्छे, होचो छ नि कति। हान्यो हान्यो चौका।
चौका, निकै नै राम्रो सर्ट कुमार कटेलको ब्याटबाट र 4 रन थप जोड्न सफल हुनुभएको छ टिम ए को खातामा र स्कोर बढ्दै अब 27 रन।
गीत नबजाइदियो भने
म्युट गर्न मिल्दैन यो बिचमा,
मिल्छ, कहाँ खोजिरहने भन त।
खोज्नै परिहाल्यो अब। बल्ल एक चौका हान्यो जिग्रीले त, टिकिरह है, टिक्नु त।
4 over 28 run 1 wicket. Birendra Hamal bowling गर्दै।
आर्टिस्ट कल
ओभर निकै चाँडो चाँडो अगाडि बढ्दैछ। 10 ओभरको खेल 4.2 ओभरको खेल सकिसकेको छ।
एक रन लिन सफल हेमराज बीसी। टिम एलाई
हो को यो
दबाब बढ्दो छ,
के थाहा मलाई कसरी थाहा हुन्छ?
कहिले नदेखेको मान्छे पनि हुन्छ भने।
ओभर घट्दो छ।
कुनै फिल्मको हिरोइन होला नि त, एक्ट्रेस होला नि त, एक्ट्रेस।
हुन त त्यही हो पक्कै पनि होइन।
बन्ठाइ बन्ठा छैन जस्तो छ, 5 फुट 4 इन्च बाहेक छैन। 5 फुट 4 इन्च बाहेकका एक्ट्रेसै छैनन् क्या नेपालमा म्याक्सिमममा है।
बढी त्यही पनि बढी भन्नुभयो, बढी भन्नुभयो। अनि
बलिउड एक्ट्रेसको अगाडि राख्यो भने त आमा छोरी जस्तो देख्छ होला।
यो पटक क्विक सिङ्गल र
आउट भयो
रनआउटको कल भएको छ। हेरौँ अम्पायरको निर्णय र not out. जिग्री बोरोलाई यो जीवनदान।
जीवनदान।
तपाईँको पहिलो बलमा नै सर्ट प्रहार गरिदिनु भएको छ र
हान्न त मजाले हान्नु भएको थियो।
सायद बल पुगेन बाउन्ड्रीसम्म।
हेमराजको ब्याटिङ, हेमराजले छक्कै हान्ने गरी हाने हो, तर बाउन्ड्री क्रस हुन सकेन बल। 2 रन लिन सफल हेमराज बीसी। बलिङ गर्दै सुनिल थापा,
अर्को एउटा सर्ट, सायद यो पटक कट्नेछ बल। पक्कै पनि 4 रनका लागि गएको छ। टिम क्याप्टेन सुनिल थापामाथि नै अब
चौका।
छक्का हान्यो भने त माथि हाई हाई हुन्छ आज।
हेमराज बीसीको ब्याटबाट यो 4 रन, 2 बलमा 6 रन आइसकेको छ यो ओभरमा।
नेपालको र इन्डिया, नेपालको र अरू देशको गेम भएको यहाँ टेक्ने ठाउँ हुन्न रहेछ।
निकै राम्रो ओभर यहाँ टिम ग्रिनका लागि।
कति जोरे
10 रन, व्यक्तिगत 10 रनमा ब्याटिङ गर्दै हुनुहुन्छ हेमराज बीसी।
वाइड वाइड
रनका लागि कल थियो र वाइड स्वरूप रन प्राप्त गर्नुहुनेछ यहाँ।
हाम्रो दर्शकहरू पनि यति धेरै चनाखो हुनुहुन्छ कि खेलाडीहरूलाई समेत सम्झाइदिइरहनु भएको छ, रन लिनुहोस्, लिनुहोस्, कुद्नुहोस् भन्ने हिसाबमा। धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई।
कुमार कटेल स्ट्राइकमा आउनु भएको छ।
कस्तो बबाल लागेको थियो यार,
के
कस्तो राम्रो लागेको थियो बलमा सातो सातो देखेँ कि
सुनिल थापा बलिङमा हुनुहुन्छ, कुमार कटेल जिग्री बोरो स्ट्राइकमा।
के
बल छल्यो के, कस्तो राम्रो हानेको थियो हान्न त है, त्यो मजासँग छाडेको थियो कि ब्याट।
जिग्री छक्का प्रहार गर्नु पर्यो भन्नेहरूले एकचोटि ताली बजाइदिनु होला।
दर्शकको तालीलाई ध्यानमा राखेर
छक्का है
दर्शकको माग र जिग्री बोरोले कति राम्रो रेस्पोन्स दिनुभयो हेर्नुहोस् त। तपाईँहरूको तालीको मात्र कमी।
यस गरेको त अहिले चाहिँ
बधाई र धन्यवादको पात्र कुमार कटेल जिग्री ब्रो, किनकि दर्शकले यसै भन्दै हुनुहुन्छ।
यति बेला धुर्मुस दाईको नाक फुर्र बनाइदियो जिग्री दाइले त।
फेरि हान्यो,
ल
अर्को पटक सर्ट प्रहार गर्ने प्रयास।
यो गजबको प्रहार।
सर्ट निकै राम्रो थियो, टाइमिङ मात्रै भएन, अरू सबै मिलेको थियो
धन्न चौका हानिदियो फेरि है। यसरी गयो भने त कडा हान्छ त फेरि बगालले।
सुनिल थापा बलिङ गर्दै
पुरा लामो बलिङ गर्दो रहेछ।
र निकै राम्रो ओभर सकिएको छ यहाँ टिम ग्रिनका लागि।
वीरेन्द्र हमालजीले गर्नुभएको बलिङमा हेमराज विशीले ब्याटिङ गर्नुभएको थियो
बलले किन खेल्नु भएन बुझ्नु?
र एक रन लिन सफल।
कार्यक्रम भ्याइ नभ्याइ भएर
जिग्री बोरोलाई दर्शकबाट अर्को माग आइसकेको छ छक्काको।
आज दसैँ हो नि त, अनि पाल्पा जाँदैछु भन्ने हो। सही हो।
हाने।
यो प्रहार र अर्को बाउन्ड्री प्राप्त गर्न सफल यहाँ 4 रनका लागि गएको छ 1 बाउन्स ओभर र कुमार कटेल जिग्री बोरो अब पुरै हल्का स्लो मोसन दिँदै फर्ममा आइसक्नु भएको छ।
त्यस गरिराख यार जिग्रीले है।
चौका कुमार कटेल र दर्शकले जे माग गरेका छन् त्यो मागलाई पुरा गर्न सफल देखिया छ कुमार कटेल।
पहिला खेल्दो रहेछ यो मान्छे पहिला।
कुमार कटेलले चौका र छक्का लिँदा सिनाराम कटेल निकै प्रसन्न देखिया छन्।
उडौला नि।
यिनी अस्ति बाहिर पर्छ पुग्थिन् भने त यार कहाँ पुऱ्याउने कहाँ पुऱ्याउने यार।
अर्को एउटा सर्ट र सायद
चौका लिन फेरि पनि सफल कुमार कटेल।
ल ओ my God हाल्न आयो त।
व्यक्तिगत रूपमा 23 रन बनाउन सफल कुमार कटेल।
टिम रेड विरुद्ध जिग्री बोरोको आक्रमण जारी छ। जिग्री बोरोले अर्धशतक पुर्याउनुहुन्छ भन्नेहरू एकचोटि हल्ला गरिदिनु होला।
फेरि पनि अर्को राम्रो प्रहार, एक रन लिन सफल
स्वस्तिमा वास्तविकै राम्रै मान्छे हो त। स्वस्तिमा वास्तविकै राम्रै मान्छे हो त।
कुमार कटेल र हेमराज विशीको
राम्रै।
दिपा के दिपा
यो साझेदारी टिम ए का लागि निकै फलदायी भइरहेछ र रन लिने क्रम बढ्दो देखिएको छ।
यो ब्यागबाट दिपालाई चिनाइदिएन कि अगाडि देखेपछि चिनाइदिएन।
ओभरको समाप्ति, 7 ओभरको समाप्तिमा स्कोर पुगेको छ
पनि सोध्छु भाइ, मेरो अनुहार सानो खाले छ कि होइन, अनि यो छोटो काट्यो भने डिजाइन ठुलो अनुहार सानो देखिन्छ कपाल लम्बाएपछि चाहिँ।
धन्न।
एक रन लिन सफल हेमराज विशी।
अब यो भइयो, अब जे खेल्छ कि यार, यो बन्द गरिदियो ए
खिच्न बन्द गर्ने।
होइन, त्यो आउट गरिदियो भने
र अक्षय गुरुङजीको फिल्डिङ।
कति सोलो सोलो बल गरिरह नि।
दर्शक डिमान्डको कुरा गर्दा बलिङमा दयाहाङ राई आउनुपर्छ। एक विकेट,
ल अहिले त आउट भयो,
बल आउट।
ब्याट चेन्ज गर्न बित्तिकै आउट भयो यार।
राजा राजेन्द्रको बलिङ र बल आउट। राजा राजेन्द्र निकै।
र अर्को विकेट लिन सफल यहाँ टिम रेड र टिम ग्रिनलाई अर्को एउटा झट्का र हेमराज बिसी व्यक्तिगत 13 रन बनाएर पवेलियन फर्किँदै हुनुहुन्छ।
अब रिलिजको तर्खरमा दयाहाङ राईको प्रमुख भूमिका रहेको छ। अनमोल गुरुङको निर्देशन। अहिले स्ट्राइकमा जिउ मोटो भए पनि निकै फुर्तिलो देखिनु भएको छ अनमोल र
आमो कस्तो कुटे।
दया दाइको दया त्यो
2 रन लिन सफल अनमोल गुरुङ।
दया दाइ हुन् र दया त यहाँ छैन नि त भने को त्यो मोडा दाइको प्लेयर पुरा त कुरो बाट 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 माथि हेर्नु कि मान्छे पैसा किन टिप्छ मान्छेले यस्तो
होइन, ऊ त्यहाँ छ।
स्टम्पिङको मौका थियो तर गुमेको छ टिम रेडबाट र ओभरको पनि समाप्ति भएको छ।
होइन, यहाँ खै त कमेन्ट्री त कसरी भन्दैन त अहिले त
कमेन्ट्री भन्ने उयो आइपुगेछ।
77 रनको विजय लक्ष्य लिएर टिम रेड ब्याटिङमा उत्रिस। ओपनिङ ब्याट्सम्यानका रूपमा टिम रेडका लागि
खै त नाम भने
टिम रेडको एकजना कोही अतिरिक्त खेलाडी कृपया यहाँ आइदिनु होला, हामीलाई अलिकति खेलाडी चिन्न गाह्रो भइरहेको छ बाहिरबाट। टिम रेडको कोही एकजना अतिरिक्त खेलाडी हुनुहुन्छ भने कृपया यहाँ आइदिनु हुनका लागि अनुरोध गर्न चाहे। फेरि पनि मैले टिम रेडका एकजना कोही अतिरिक्त खेलाडीलाई
That sounds
5 बलमा 4 रन लिन सफल टिम बी।
र यो व्हाइट बल अर्को एक रन थपिएको छ। 77 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रिसकेको छ टिम रेड।
हजुर दाइ, म यहाँ किर्तिपुरतिर छु दाइ, टियुमा।
र मैले फेरि पनि एकपटक टिम रेडका कोही एक अतिरिक्त खेलाडीलाई यहाँ आइदिनु हुनका लागि अनुरोध गर्न चाहे। हामीलाई बाहिरबाट खेलाडी चिन्न गाह्रो भएकोले कृपया टिम रेडका एकजना कोही अतिरिक्त खेलाडी हुनुहुन्छ भने यहाँ आइदिनु होला।
के गर्ने भने?
सीताराम कटेल धुर्मुस या कमलमणि नेपाल दुई मध्येमा एक हाम्रो छेउमा आउनका लागि हामी आग्रह गर्छौँ।
ए हुन्छ हुन्छ दाइ, स्योर, म आएर अहिले बेलुका आएर कुरा गरौँला।
र यो सँगै दोस्रो इनिङको पहिलो ओभरको समाप्ति भइसकेको छ।
अँ हस् हस्।
एक ओभरको समाप्तिमा स्कोर पुगेको छ 6 रन बिना कुनै विकेटको क्षतिमा। 77 रनको विजय लक्ष्य लिएर टिम रेड यतिखेर ब्याटिङमा उत्रिएको छ र पहिलो ओभर सकिँदा 6 रन जोड्न सफल भएको छ। निकै नै राम्रो एक्सनका साथ पहिलो बल फाल्नु भएको थियो र कुनै रन बन्न सकेन त्यहाँ। यहाँलाई जानकारी गराउँ, पहिले ब्याटिङ गर्दै आज टिम ग्रिनले निर्धारित 10 ओभरमा 76 रन जोड्न सफल भएको थियो र 77 रनको विजय लक्ष्य लिएर टिम रेड यतिखेर ब्याटिङमा उत्रिएको छ।
Wow.
यो पटक पनि सर्ट खेलिदिनु भएको छ र निकै नै राम्रो फिल्डिङ त्यहाँ, फुटवर्क धेरै राम्रो।
Nice, nice, nice. Check दे यार। हल्का भने है।
टिम ग्रिन निकै जोसमा देखिन्छ। पहिलो इनिङमा राम्रो ब्याटिङ गरेको थियो टोलीले र अब बलिङ पनि राम्रो सुरुवात भएको छ यहाँ।
यहाँ विज्ञापन गरी।
निकै राम्रो बल थियो र एक रनका लागि खेलिदिनु भएको छ। मिसफिल्ड स्वरूप एक रन पाउनेछ।
धेरै भयो, हामी हारेर जानुपर्छ क्या।
वीरेन्द्र हमाल स्ट्राइकमा हुनुहुन्छ र बलिङमा हुनुहुन्छ कुमार कट्टेल।
र यहाँ 4 रन प्राप्त गर्न सफल भएको छ। वाइड स्वरूप अतिरिक्त रन 4 रन प्राप्त गर्न सफल भएको। स्कोर बढ्दै 14 रन पुगिसकेको छ। दोस्रो ओभरको खेल जारी छ। यहाँ 77 रनको विजय लक्ष्य लिएर उत्रिएको टिम रेड।
नन स्ट्राइकमा निराजन प्रधान, चर्चित मोडल आफ्नो र नन स्ट्राइकमा निराजन र उता वीरेन्द्र हमाल हुनुहुन्छ। गजब प्रदर्शन भइरहेछ, गजब। दर्शकहरूलाई मजा आइरहेछ। दामी दामी। माइक
यो पटक निकै कडा प्रहार वीरेन्द्र हमालको ब्याटबाट। बल बाउन्ड्रीतर्फ अगाडि बढिरहेको छ, तर अम्पायरको इसारा हेर्न बाँकी हुनेछ। यो 4 रनको इसारा यहाँ वीरेन्द्र हमालको ब्याटबाट अर्को चौका। स्कोर बढ्दै अगाडि बढिरहेको छ
वीरेन्द्र हमालले राम्रो प्रहार गर्नुभयो। दर्शकहरूलाई पनि विकेट विकेट भन्ने हुटिङ आइरहेको छ, तर टिम बी किन दिने विकेट भन्ने हिसाबले टिकेर खेलिरहनु भएको छ वीरेन्द्र हमाल भर्खरै।
र यहाँहरूलाई
उताबाट सपोर्ट गर्दै हुनुहुन्छ, त्यसमा मणिराम पोखरेल मुख्य हुनुहुन्छ। यसै बिचमा एउटा कडा सट, तर एक रन मात्र। 77 रनको टार्गेट सहित टिम बी अगाडि बढिरहेको छ। यसै बिचमा राम्रो बलिङ गर्दै दिलीप बाटाला स्ट्राइकमा निराजन प्रधान। हेरौँ, ओके, राम्रो राम्रो ब्याटिङ। ओ फेरि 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 फिल्डरले हातबाट बल फुत्काएका छन्। अर्को एक रन टिम बीलाई।
ए रन लिइदिने एउटा, ब्याटिङ गर्ने एउटा हो नि त।
स्कोर बोर्डमा
हो
23 रन बिना विकेट,
यस्तै नै हुन्छ यहाँ।
अघि थिएन त,
23 रन।
त्यो त अहिले त्यो बुढो कुद्नै सकेन जस्तो क्या।
रातो टिमका समर्थकहरू खोइ अलि आक्रामक देखिरहनु भएको छैन, उत्साहित पनि त्यति साह्रो हामीले देखिरहेका छैनौँ।
यो सही कुद्दो रहेछ।
अब जित्छ भन्ने नै कन्फिडेन्स भइरह पनि हो कि, त्यस्तो नगरौँ। यसै बिचमा राम्रो राम्रो ब्याटिङ र राम्रो बलिङको एउटा समायोजन,
शिशिर बोल्ने
जोरदार अपिल। कुमार कटेल जिग्रीले राम्रो फिल्डिङ गरे, राम्रो थ्रो, डाइरेक्ट हिट, अलिक चाँडो भएको भए विकेट हुन्थ्यो।
उनीहरूले
यसै बिचमा निराजन प्रधानको जोरदार प्रहार, के चौका हुन्छ? त्यहाँ पर्खाल सरी उभिए कुमार कटेल।
बलिङ गर्दा गर्दै विकेट किपरबाट हात चोट के भाइ चोट भएन।
रोके यार, यतिले रोक्यो के चौका।
हाम्रो स्कोर बोर्ड सुन्दर सुन्दर ढङ्गले दिलीप पोखरेलले विकेट लिएका छन्। यस्तो विकेट अघिल्लो इनिङमा शिशिर भण्डारीले पनि लिएका थिए र राजा राजेन्द्रले पनि। नाचे नाचे गजब नाचे गजब। तपाईँको रोजाइको खेलाडी आउनुभएको छ, सशक्त खेलाडी अर्जुन घिमिरे पहाडे।
ए उहाँ कहाँको शिशिर भण्डारी हो नि होइन?
फेरि मै नि अगाडि त केटी पो रहेछ होइन?
अगाडि केटी देखिसकेपछि, हिरोइन नै देखिसकेपछि अलि बलले हाना हानौ फुलले हानौ भन्ने जस्तो पनि भइरहेछ पाँडेलाई।
र यो पक्कै पनि वाइडै जान्छ भन्नेमा कन्फर्म छु। केटी देखेपछि परै हान्छ नि यिनले।
यो के आइआयो? र राम्रो कम्बिनेसन बलर र ब्याट्सम्यानको बिचमा, बलर बलिङ गर्न नजान्ने र ब्याट्सम्यान ब्याट उठाउन नजान्ने। एकचोटि
हरिफ छ भन्दै शिशिरले
यो रमाइलो असली सेलिब्रिटीको गेम देखिएको छ।
सेलिब्रेटी र चेलिब्रेटीको यो गेम राम्रो भइरहेको छ। अब त्यो बल गरिसकेपछि सेकेन्ड बल पनि अहिले डेड बल, अब योभन्दा super dead ball.
Nice ball, nice ball. यसरी नै हामी अनुरोध गर्छौँ अर्जुन घिमिरेलाई, किनभने निता ढुङ्गानाले ब्याट गरेर रन आउनेवाला छैन, त्यसैले रन पनि दिनुहोस्।
राम्रो ब्याट्सम्यानलाई बिट गरेका छन् संयमपुरीले र संयमपुरीले उहाँलाई हाइटले पनि राम्रो होला। भित्रै प्रवेश गरेर हेर्नुहोस्, मजा भिन्नै छ। उभिनु, खुट्टा दुखाउनु किन? र भित्रको दर्शकहरूले बाहिरको दर्शकलाई बोलाइदिनु होला एकचोटि हुटिङको साथमा। 1 2 3। यति धेरै साथीहरूले बोलाउनु भयो, प्रवेश गरिदिनु होला।
भुट्टा आउँछ फेरि भएर बाइकमा पैसा कसरी
6.1 बल अगाडि बढिरहेको छ अनमोल गुरुङ बरिङमा र निराजन आकर्षक विकेट प्राप्त भएको छ। हामीले अघि पनि भन्यौँ, अक्षय गुरुङको भुँडीले पनि केही गरेको थियो र यतिखेर अनमोल गुरुङको भुँडीले पनि केही गरेको छ। बल होइन, पाछा दिमाग लगा, टेक्निक लगा। सेलिब्रेसन अगाडि बढिरहेको छ, तर सेलिब्रेसनमा टाइमिङ अलिकति मिलिरहेको देखिँदैन, तालमेल अलिकति। र अघिल्लो टिममा क्याप्टेन यस प्याडमा लागेको छ।
सस्तो फुरुङ फुरुङ होला नि।
लेग बाई को सङ्केत आयो
बुढोले गर्दैछ भने है।
लेग पिसमा।
ल बुढो गयो है, बुढो गयो है।
र यो लेग पिस भन्ने कुरामा पनि शिशिर एउटा कुरा छ, आजभोलि ठट्टा गर्नेहरू घरमा श्रीमतीको लात खाएर आउँछन् र बाहिर लेग पिस खाएर आएँ भन्छन् रे भन्ने छ, के हो
सही हो होइन?
यो त तपाईँकै पीडा होला।
र यही बिचमा
यसै बिचमा पहाडे निकै नै आक्रामक शैलीमा मैदानमा फिल्डिङ गर्न आउँदै, तर एउटा बल आयो मार्दैनन्। यो छाउ पनि बल आएको छैन, सायद डराएर होला।
र अहिलेको आक्रामक पनि कमेन्टेटर नरेश भट्टराईप्रति लक्षित छ। कमेन्टेटर नरेश भट्टराई, तपाईँलाई हामीले 5 रुपियाँ दिएर पठाएका छौँ, you can imagine it. तर यो किर्तिपुरको क्रिकेट मैदानमा शौचालय गएको 5 रुपियाँ यता चाहिँ तिर्नु पर्दैन भन्ने सायद उहाँलाई थाहा भएन। राम्रो, धेरै राम्रो अवसर थियो स्टम्पिङ गर्ने, तर स्टम्पिङ गर्न असफल।
किपर विकेट किपिङमा हेमराज बिसी, निर्देशक भर्सेस निर्देशक।
पत्रकार पनि क्रिकेट राख्नु पर्यो, अब भएन। पत्रकार क्रिकेट राख्नु पर्यो, भएन।
यति बेला तपाईँले चलचित्र होस्टेलको निर्देशक र लुटको निर्देशकको महाभिडन्त हेरिरहनु भएको छ।
फुटसल हुन्छ त।
होस्टेलको निर्देशक एकदमै कडा बल क्याच,
नो या
तर बल बाउन्स भएर क्याच भयो, त्यसकारण त्यसलाई क्रिकेटीय भाषामा अनेक भन्दो रहेछ, बम्बल के जाति भएछ।
भुइँमा ठोकिएर गएको थियो, ड्रप गरेर। चलाखीपूर्ण सट
हेलो,
र त्योभन्दा राम्रो फिल्डिङ हामी अपेक्षा गर्न सक्छौँ। त्यस्तो बल पनि मिसफिल्ड हुन सक्थ्यो, तर उहाँले गर्नुभयो।
किन र? कति बेला?
र दर्शकहरू गेमसँगै रमाइराख्नु भएको छ।
के बाइक घरमा छोडेर जाने?
50 रनको आँकडा प्राप्त गरिसकेको छ खेलाडीहरूको टिम बीले।
अनि कति बेला फर्किने?
जितको लागि जम्मा जम्मी 27 रनको आवश्यकता।
अनि म बाइक लिएर जाने अनि म फर्किने एक्लै?
रमाइलो संयोग, ओभर 7, टार्गेट 7 7 अनि 5 50, 5लाई 0 काउन्ट गरौँ, कल्पना विकेट 2 जोड्दाखेरि 5मा 2 जोड्दाखेरि त्यो पनि 7 हुन जान्छ।
अबे क्या बाठी रहेछ यार यो त।
7 7 7।
मैले त दारू खानु परेन।
काले दाई दङ्ग पर्नु भएको छ। 15% तपाईँको टिकटबाट तराईमा जुन आँधी बेरीले वितण्डा मचायो त्यसमा राहतमा पनि जानेछ। त्यसैले हाम्रो अनुरोध छ, बाहिर बसेर नहेर्नुहोला। पुण्य कर्ममा भित्र बस्नुभएको महानुभावहरूले पुण्य कमाउनु भएको छ, तपाईँ बाहिर बस्नुभएको छ, जसले यसै बिचमा लामो प्रहार र यो फिल्डिङमा तर जज गर्नको लागि अप्ठ्यारो छ, किनभने जब आकाशमा धेरै माथि जान्छ बादलहरूसँग कन्ट्रास्ट भएर आउँदाखेरि बलको स्पिड कति हो, बादलको स्पिडसँग त्यो कन्ट्रास्ट हुँदाखेरि सोचे जस्तो क्यालकुलेट गर्न सक्दैन फिल्डरले, स्वाभाविक हो। तर आकर्षक र उत्कृष्ट प्रहार, निकै उत्कृष्ट फिल्डिङको प्रयत्न थियो तर भएन। यही बिचमा वाइट एक रन प्राप्त भएको छ टिम बीलाई र स्टम्पिङको राम्रो प्रयास थियो। एकचोटि जोरदार ताली अनमोलजीको लागि, यो राम्रो स्टम्पिङको प्रयासको लागि। भलै वाइट गयो तर प्रयत्न राम्रो थियो। फुल टस, यो क्याच हुन सक्थ्यो तर बल अलिकति पछाडि आएको भयो, किनभने कुमार कटेल त्योभन्दा अगाडि कुद्न सक्नुहुन्न थियो, उहाँले ताकत अनुसार कुद्नु भएको हो। हामी देख्दैछौँ फिल्डमा अघि एउटा घनश्याम गौतमजीले क्याच छोड्नु भएको थियो, त्यसै गरी क्याच छोड्नमा अर्को माहिर खेलाडी जसलाई क्याच ड्रपर अफ the day को उपाधि हामी दिन सक्छौँ, कमलमणि नेपाल। राम्रो बल। त्यसै गरी हामी खेलाडीहरू चारैतिर फिल्ड सजावट कमल मैनालीले गर्नुभएको छ, राम्रो देखिएको छ। उपकप्तान अलिकति प्रभावकारी ढङ्गबाट चल्न खोजी। निश्चल बस्नेतकै कारणले गेम जित्न पनि सक्छ अथवा गेम हार्न पनि सक्छ। हामी अझै प्रेसर थपिरहेका छौँ, तर त्यही प्रेसरलाई उहाँले फेरि छक्का चौकामा कन्भर्ट गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ, नत्र भने तपाईँले हाम्रो जर्सी हेर्नुहोस्।
हेलो,
यस यस राजा राजेन्द्रको उत्कृष्ट अनुमान, जे अनुमान थियो त्यही अनुमान, क्लिन बोल्ड निश्चल बस्नेत।
हजुर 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 हजुर, हेलो,
यसपछि
म यता किर्तिपुर
यस
त्यो क्रिकेट भइरहेको।
के भयो?
निकै राम्रो रन। त्यसपछि जब उहाँ अन्डर 13 हुनुभयो त्यसपछि उहाँ आफ्नो गाविसको क्याप्टेन हुन सक्नुहुन्थ्यो, तर गाविसको टिम नै थिएन, त्यसले गर्दा त्यसको क्याप्टेन हुन सक्नु भएन। असाध्यै राम्रो आकर्षक बलिङ एक्सनको साथमा बलिङ र यो बिचमा फेरि दोस्रो रन लिनको लागि खेलाडीहरू र खेलाडीहरूको जतिको ब्याट्सम्यानहरूको जुन खालको कम्बिनेसन देखियो त्यही खालको कम्बिनेसन फिल्डिङमा पनि देखियो। अगाडि अलिकति खेलले रङ बदल्दैछ, पाँडेका फ्यानहरू पाँडेलाई गाली गर्ने हुन् कि भन्ने पनि देखिँदैछ। जिग्री पाँडे र यही बिचमा आकर्षक बलिङ र यो बिचमा उस्तै राम्रो फिल्डिङ। कमल नेपाल दाई, कमल मैनाली दाईलाई अलिकति चस्माले समस्या उत्पन्न गराएको छ। निकै राम्रो प्रहार, त्योभन्दा राम्रो प्रयास थियो, तर
कति रन ल्यायो? दुई।
हामी कुमार कट्टेलकै इतिहासको बारेमा बोल्दैछौँ।
योभन्दा 3 बनाउनु सक्दैन यार। अहिले त राम्रो थियो नि, 3-4 बनाउने।
असाध्यै राम्रो बलिङ थियो। बलिङ एक्सन हेर्दा तपाईँ देख्नुहुन्छ उहाँ अन्डर 16मा झापाको नेसनल टिम, झापा मतलब डिस्ट्रिक्ट टिम झापाको टिममा सेलेक्ट पनि हुनुभएको थियो। तर दुर्भाग्य उहाँले ब्याट्सम्यानबाट चाहिँ चुटाइ खानु भएन, बुबाबाट चुटाइ खानुभयो। त्यसपछि उहाँको क्रिकेटको यात्रा समाप्त भएको थियो। फेरि अर्को रन भ्याइन्छ भन्ने ब्याट्सम्यानहरूले सोचिरहनु भएको छ, तर
को हो त्यो
ए ए
ब्याट्सम्यान?
पाँडे उत्कृष्ट फिल्डिङ, एक रन बचाएका छन् पाँडेले।
मिन्दाज हो क्या हो?
अहिले टोटल 72 देखियो त। यसैबीच वाइडमा रन बल कुदिरहेको छ र फिल्डर पनि कुदिरहेको छ। हेरौँ के हुन्छ यसको नतिजा। यही बिचमा रन पनि कुदिरहेका छन् खेलाडीहरू, फिल्डरहरू पनि कुदिरहेका छन्। यो बिचमा मिसकम्युनिकेसन 3-4 तहमा देखिएको छ। यो विषयमा हामी कुरा गर्दैनौँ,
यिनी किन यति स्लो दगुर्या भने?
किनभने केमा कम्युनिकेसन ग्याप भयो भन्ने कुरा शिशिरलाई थाहा हुनाले गर्दा नहुनाले गर्दा हाम्रो पनि ग्याप हुन्छ, 4 तहमा जान सक्थ्यो। र कति भयो अहिले रन? गेमले रौनक बढाउँदैछ। यो बिचमा दर्शकहरू पनि मुटुको धड्कन बढाइरहनु भएको छ। छैन, 2 रन भन्ने कुरा छ। त्यो एकैजना मान्छे तीनचोटि यताउता कुदेर पनि सायद त्यस्तो भएको होला। हामी एकैछिन क्याप्टेन साहब, अम्पायरले यसको डिसिजन गर्नुहुनेछ। कमल मैनाली दाईलाई यो अभ्यास म्याचमा उहाँले यसरी नै रन जोड्नुहुन्थ्यो, आफै दिनुहुन्थ्यो। र अहिले अन्डर 19 विश्वकप छनौटमा ताजा नतिजा 65 67 के हो त आखिर? यो विषयमा उता कुराकानी भइरहेको छ अफिसियलमा। 67 नै हो। कमल 17 ओभर चलिसक्दाखेरि युएले 2 विकेट गुमाएर 74 रन ल्याएको छ। र रन रेट हामी आफै क्यालकुलेट गरौँ, मोबाइलमा क्यालकुलेटर हुन्छ। नेपालले दिएको टार्गेट 248, 248को टार्गेट, जितको कामना गरौँ। एकचोटि नेपाली युवा खेलाडीको लागि जोरदार हुटिङ चाहियो। मलेसियामा जारी गेममा यो उत्साह, यो रौनक अघिल्ला वर्षहरूमा जब हामी क्रिकेटका फ्यान बन्दै थियौँ त्यतिखेर अन्डर 19 टिममा विनोद दास, शक्ति गौचान, पारस खड्का, बसन्त रेग्मी लगायतका खेलाडीहरू हुनुहुन्थ्यो। त्यसपछि फेरि जब टिमले हामी अम्पायरको नतिजा हेर्दैछौँ, यो बिचमा आकर्षक अपिल अनमोल गुरुङद्वारा फेरि पनि आकर्षक स्टम्पिङ, तर माइक्रो सेकेन्डमा केही परिवर्तन भयो। त्यसले गर्दाखेरि हामी कुरा गर्दैथ्यौँ नेपाली क्रिकेटको इतिहास। हामी पहिले हेर्ने गर्थ्यौँ, अब अहिले अन्डर 19 वर्ल्ड कप खेल्न खेलाडीहरू गइरहनु भएको छ, जसको सेलेक्सनको लागि खेल्नै जानुभएको हो। वर्ल्ड कप सेलेक्सन हुनुपर्छ पहिले, बल्ल पाइन्छ। त्यसपछि हामी राष्ट्रिय टिमका खेलाडीहरू मार्क गर्न थाल्यौँ, जसले गर्दा अन्डर 19को खेलाडीहरूमा हामी त्यति धेरै यही बिचमा आकर्षक फिल्डिङ र यसपछि यस यो थियो एउटा रोमाञ्चक मोमेन्ट।
यसको रिप्ले हामी हेर्न सक्थ्यौँ भने पक्कै पनि आठचोटि हेर्दा पनि हाम्रो मन भरिँदैन थियो। सबै खेलाडीहरूले आकर्षक खेलिरहनु भएको छ यो डेथ ओभरमा।
एम्पायरले आउटै भनेको छैन, नभए आउट हुने।
र यो बिचमा विकेट गएको छ। यो अलिकति खुट्टा उछाल्दाखेरि त्यो खुट्टाले यो बिचमा क्याप्टेन आफै आउनुभएको छ। क्याप्टेन सुनिल थापा आउनुभएको छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ क्याप्टेन सुनिल थापा। उहाँले बलिङमा पनि राम्रो रन दिनुभएको थियो, सायद ब्याटिङमा पनि त्यही हिसाबको रन लिनुहुन्छ होला। 3 बलमा 7 रनको यो ऐतिहासिक जिम्मेवारी लिएर आउनुभएको छ। लगातारको खेलको ऐतिहासिक सुपर ओभरमा पनि पुग्न सक्छौँ, यो सम्भावना पनि छ।
अरे एकछिन चौका हानिदियो भने त भइहाल्यो नि।
यस,
बुढा फक्कडमा दौड्यो।
सुनिल थापाले विकेट पनि लिनुभएको छ। र यतिखेर हामी देख्छौँ पाँचौँ विकेट पनि गइसकेको छ र खेलाडीहरूको सेलिब्रेसन। यस, उल्टी पाल्टी र उफ्री पाखरीको यो श्रृङ्खला अगाडि बढिरहेको छ। टिम ए मदन कृष्ण श्रेष्ठको क्याप्टेनसिपमा रहेको टिम सेलिब्रेसनमा लागेको छ र अब 2 बलमा चाहिएको छ। यही बलले निर्णय गर्नेछ कुन टिमले जित्छ कुन टिमले हार्छ।
ल ल।
यस, र समानुपातिक हिसाबले एक एक जित्ने भन्ने फ्रेन्डली म्याचको कन्सेप्टले पनि हामीले यो खालको खेलेका छौँ भन्ने प्रतिक्रिया पनि शिशिर भण्डारीले दिँदै हुनुहुन्थ्यो। सायद के हो उहाँले शिशिर भण्डारीबाट।
म स्टप गर्छु। म यस्तो सुन्दा पनि हेर्दा पनि म किन ढलिनँ। र टिम एका खेलाडीहरू दर्शक सामुन्ने खुसी मनाउनको लागि अगाडि बढ्दै दर्शकहरू माथि संयमित हुनुहोस्, केही नराम्रो दुर्घटना नहोस्, तारमा नअल्दिनुहोस्।
राष्ट्रिय महिला cricket.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.